नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली काङ्ग्रेस 13औं महाधिवेशनको तीव्र तयारीमा छ र 13औं महाधिवेशनको यो सङ्घारमा आइपुगिसक्दाखेरि उसले अब सभापतिका उम्मेद्वारहरू प्रस्ताव गरेर नाम चर्चामा आएर थुप्रै पाएको छ। यस अर्थमा भन्ने हो भने काङ्ग्रेस नेताहरूको धनी पार्टी रहेछ भनेर प्रश्न भएको छ। त्यसपछि निर्वाचित भएर आउने को को हो भन्ने कुराको लागि फागुन 20 गते कुर्नुपर्नेछ। तर त्यसभन्दा अगाडि दुईवटा धार प्रष्टैसँग देखिएको छ कङ्ग्रेसमा, संस्थापन पक्ष र देउवा पक्ष भनेर। देउवा पक्षमा त्यस्तो दाबीदारी देखिएको छैन सभापतिमा। शेरबहादुर देउवा अहिलेसम्म एब्सोल्युट उम्मेद्वार देखिनुहुन्छ, तर संस्थापन पक्षमा थुप्रै नेता, उपनेता, गुटका नेता थुप्रै देखिएका छन्। संस्थापन भने पनि सिङ्गो संस्थापन देखिएको छैन, त्यहाँभित्र पनि थुप्रै चिराहरू अब प्रष्टसँग देखिन थालेको छ। अब यसबीचमा एउटा उम्मेद्वार तय गर्नुपर्नेछ संस्थापन पक्षले र दुई पक्षबीचको प्रतिस्पर्धा हुँदाखेरि कसले जित्नेछ त्यो महाधिवेशनको हलमा प्रवेश गरेपछि मात्रै भन्न सकिनेछ। केही राजनीतिक खेलाडीहरूले अहिले नै अनुमान गर्न थालिसकेका छन्, तर नेपाली कङ्ग्रेसको चुनाव सोचे जस्तो हुनेवाला छैन भनेर कतिपय मानिसहरू भनिरहेका छन्। एउटा सन्दर्भ यो रहेको छ। दोस्रो सन्दर्भ छ, काङ्ग्रेस महाधिवेशनमा होमिएको छ, तर उसको यो महाधिवेशनलाई महाधिवेशन नभनौँ, यसलाई चुनाव भनिदिउँ भनेर प्रस्तावहरू आउन थालेको छ। किनभने नीतिमा बहस नै नगर्ने र नीतिमा केन्द्रित पनि हुन नचाहने अनि प्रक्रियाको बारेमा, विधिको बारेमा छलफल पनि नगर्ने, यो पार्टीको महाधिवेशन नभनिकन यसलाई चुनाव भन्दै के फरक पर्छ भनेर बहस हुन थालेको छ। वास्तवमा काङ्ग्रेसले नीतिलाई व्यवस्थै गरेको हो वा उसको नीति तयारी हालतमा छ, आम मानिसहरूले या आम काङ्ग्रेसीले थाहा नपाएको मात्रै हो। आज मूलत यी विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ तारानाथ राणाभाट। स्वागत छ यहाँलाई।
हस् त, धन्यवाद छ।
तपाईँहरूको त अब यो दसैँ नै हो नि होइन, महाधिवेशन बल्ल बल्ल आउँछ, 4 वर्षमा आउनुपर्ने 5 वर्षमा बल्ल आइरहेछ होइन।
दसैँ भनेर यहाँले संज्ञा दिनु यहाँको आफ्नो कुरो हो, म त्यसलाई अलिकति स्वीकार्दिनँ, किनभने मुलुक अत्यन्तै कष्ट भोगेको अवस्था छ।
यो चाहिँ थिएको भयो नि तपाईँहरूको, साह्रै सङ्गीन घडीमा छ, कष्टपूर्ण अवस्थामा छ, इतिहासकै साह्रै कठिन घडीमा, यो चाहिँ थिएको भयो तपाईँहरू राजनीतिक कर्मीहरूको
हिजो होइन थियो होइन, ग्राउन्ड रियालिटी होइन, त्यो हामीहरूको हाम्रो काङ्ग्रेस पार्टीको र हाम्रा काङ्ग्रेस पार्टीको भित्रका केही टाठाबाठाहरूको थियो।
होइन। काङ्ग्रेसको मात्र होइन, मैले अरू नेताहरूको पनि भाषण सुनिरहेको छु आजकल, आज त्यहाँबाट सुरु हुन थालेछ तपाईँहरूको
म यहाँ बुझेँ मैले, कुनै म बुझेँ मैले, तर आम समग्र नेपालको र नेपाली जनताको दृष्टिबाट ग्राउन्ड रियालिटी के छ? हिजो माओवादी युद्धको घाउ पुरिसकेका छैन, तीमाथि प्रकृतिले हामीमाथि नै वज्र प्रहार गरिदियो, त्यत्रो ठुलो भूकम्प।
होइन। मैले यति मात्र भन्न खोजेको, तपाईँको कुरालाई थोरै संशोधन मात्र गर्न खोजेको के भने कठिन घडीमा त हामी छँदै नै छैनौँ, तर यो कठिन घडी चाहिँ आजदेखि होइन, हामी 7 सालदेखि अहिलेसम्म छौँ नि त।
हजुर हजुर, छँदैछौँ, बस त्यति भए पुग्छ। छौँ,
त्यसकारणले यो थिएको छोडिदिने हो कि भने मात्रै मैले।
नछोडौँ, किन नछोडौँ भने 7 सालदेखि भन्नुभयो होइन, त्यतातिर प्रवेश गरेर समय हामीसित छैन होला। 7 सालदेखि नै मुलुक निर्माणको बाटोमा भन्नुहोस् कि 7 सालमा हामी स्वतन्त्र विश्वको सदस्य भयौँ, प्रजातान्त्रिक अभ्यास होइन, त्यहीँदेखि सुरु भएको छ क्या यो
म यता जान चाहिनँ होइन, म यता गएँ हो। त्यस कारणले त्यो राजनीतिक सङ्क्रमण आजदेखि होइन, त्यो बेलादेखि अहिलेसम्म छँदैछ हो।
छ, एकदम एकदम त्यही हो।
त्यस कारणले तपाईँहरूले अब यो बडा भावुक भएर साह्रै सङ्गीन घडीमा छौँ हामी नभनिदिने हो कि
नभन्दाखेरि पनि मुलुकप्रति जनताप्रति हामी उत्तरदायी भएको ठहरिँदैन।
अन्याय हुन्छ।
यो व्यवस्थाका मेरुदण्ड मानिने दलहरू
भनिदिएर पनि त ठुलो उद्धार गरेको नठहरिनु भयो चित्त शान्तिको लागि।
कमसेकम आत्मशान्ति हुन्छ नि, चित्त शान्तिको
कतिपय कुरा चाहिँ मनको शान्तिको लागि भन्नु पर्छ।
लागि पनि बोल्नै पर्छ र त्यो यथार्थ बोल्नुपर्छ।
अब तपाईँहरूको महाधिवेशनको सन्दर्भमा कुरा गरेको मैले, 4 वर्षमा हुनु पर्थ्यो, 5 वर्षमा भनेको तपाईँहरू त कुर्दा कुर्दा अब होला कि भरे होला कि अर्को महिना होला कि भनेर कुर्दा कुर्दा आएको हुनाले दसैँ भनिदिएँ मैले।
हजुर, पाँचौँ वर्षमा आयो। दसैँ भने पनि हुन्थ्यो यदि भूकम्पले, यदि मधेस आन्दोलनले, यदि भारतीय नाकाबन्दीले, यदि यहाँभित्र बढ्दै गएका जातका द्वन्द्व, धर्मका द्वन्द्व, क्षेत्रभेदका द्वन्द्व, होइन, सङ्घीयताका सीमा र सङ्ख्याका प्रदेशका द्वन्द्व, पहाड र मधेसका बीच बढ्दै गएको चाहिने एक प्रकारको चाहिने विषम सम्बन्ध आदि इत्यादि नभइदिएको भए दसैँ नै हुन्थ्यो। किनभने देश
त्यसमा त तपाईँहरू जस्तो दिग्गज नेताहरू हुनुहुन्छ, हामी त ढुक्क छौँ, पार लगाइहाल्नुहुन्छ नि।
खुट्टी देखेर पत्याएँ भने जस्तो हाम्रा खुट्टी त देख्नुभयो नि, संसारले देखाएको छ नि।
लग लग कामी राख्नु भएको छ, डराएको छैन त भन्दै हुनुहुन्छ नि।
अनि हो नि, यथार्थ त कापेको खुट्टाले देखाउँछ, मुखले जतिसुकै भने पनि। अहिले भर्खरै मैले न्युज सुने यहीँ तपाईँको त्यहाँ वेटिङ रुममा बस्दा, प्रधानमन्त्री केपी शर्मा ओली भारतीय भ्रमण समापन गरेर यहाँ ल्यान्ड गरिसक्नु भएको छैन। उहाँकै उत्तराधिकारी पार्टीमा उपसभापति र यहाँ सरकारमा कार्यवाहक प्रधानमन्त्री वामदेवजीले भन्नुभयो भारत र नेपालको सम्बन्ध त केही सुध्रिएकै छैन भनेर।
पार्टीमा हुनुहुन्न अहिले, पार्टीमा मात्र हुनुहुन्छ वामदेवजीले, सरकारमा हुनुहुन्न, कार्यवाहक अध्यक्ष हुनुहुन्छ उहाँले।
किन त्यही त कार्यवाहक, त्यस कारणले चाहिने सरकारमा हुनुहुन्न। त्यो उहाँकै कार्यवाहक सभापतिले अनि मुलुकको एउटा वरिष्ठ राजनीतिज्ञले भनेपछि अब हामीले पनि पत्याउनु पर्यो।
भनेको तपाईँले हेर्दाखेरि चाहिँ जस्तो प्रधानमन्त्रीले त भारतमा भन्नुभयो कि, हुन त यो विषय अर्कै आयो, तपाईँले प्रसङ्ग आयो हुनाले मैले एउटा प्रसङ्ग कि त्यो अप्ठ्यारो अवस्था अब टर्यो प्रधानमन्त्रीले भन्नुभयो।
तैपनि हजुर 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 मैले वामदेवजीको कुरा सुनेर उत्तेजित भएको होइन। मेरो आफ्नो अध्ययन अहिले भर्खरको यो 6 दिनको अध्ययन र विगतको अनुभवको आधारमा म पनि भन्छु, हामी ढुक्क हुने स्थिति छैन।
अझै पनि।
छिमेक कम्फर्टेबल भइसकेको छैन।
तर हाम्रो प्रधानमन्त्रीलाई दिएको उच्च सम्मानलाई हेर्दाखेरि त भारत पनि खुसी छ, हामी त खुसी नहुने कुरै भएन।
त्यो त हाम्रो एउटै संस्कृति हो, एउटै धर्म हो। पाहुनालाई विशेष सम्मान दिने, आफूहरूले ढिँडो रोटो खाए पनि पाहुना आउँदा दिन मिठो मसिनो खाने चलन छ नि हाम्रो।
हो,
हो, त्यही धर्म संस्कृतिको मलाई लाग्छ त्योभन्दा बढी नहोला।
यति मात्रै हो त त्यो। त्यसो भए प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्रीजी चाहिँ बढी उत्साहित भएको हो
परिणामले देखाउँछ अब भोलिदेखि। उत्साहित त हुनैपर्छ,
होइन? उहाँको जुन कमेन्ट आयो कि भारत र नेपाल बिचको सम्बन्ध अब पुरानै अवस्थामा पुग्यो, त्यस्तो अब केही छैन भन्ने।
त्यो कन्फिडेन्स देखाउनै पर्छ मुलुकको प्रधानमन्त्रीले र एउटा उद्देश्य बोकेको गएको प्रधानमन्त्रीले चिसियोको सम्बन्धलाई म सुधार्छु भनेर गएको प्रधानमन्त्रीले त्यो कन्फिडेन्सका साथ बोल्नै पर्छ।
ए त्यो औपचारिकता बस पनि बोलिदिनुपर्छ।
औपचारिकता मात्रै होइन, त्यसलाई व्यावहारिक रूपमा परिणत गर्ने एउटा अठोट पनि उहाँको भाषामा पाइन्छ।
त्यसो भए प्रधानमन्त्रीको बोलीबाट मात्रै हामीले अर्थ निकाल्यौँ या विश्लेषण गऱ्यौँ भने कमजोर हुन्छ।
अलिकति कमजोर हुन्छ, कमजोर हुन्छ।
तपाईँले दुवैतिरको अवस्था हेर्दाखेरि हाम्रो अवस्था पनि भारतको प्रधानमन्त्रीको या भारत सरकारको अवस्था हेर्दाखेरि पनि अवस्था धेरै सुध्रेको जस्तो
हजुर हजुर, धेरै सुध्रेको जस्तो पाइँदैन, केही अप्ठ्यारा त्यहाँ पनि छन्।
पाइँदैन। जस्तो एउटा कुनै कारण त होला नि, केही त तपाईँले पक्कै अनुमान गर्नुभएको छ, यस्तो कारणले चाहिँ मलाई शङ्का लाग्यो भन्ने।
होइन, आफ्नै आफ्नै सरोकार र चासोहरू भारतका छन्। सिङ्गल हाम्रो छिमेकी मित्र राष्ट्र भारतको आफ्नै सरोकार र आफ्नो, अनि फेरि साझा इन्डो अमेरिकन धुरीको, युरोपियन युनियन युरोपियन कन्ट्री र भारतको एउटा साझो चासो छ नि, नेपालसँग रहेर, नेपालमा रहेर गर्ने। यसको भू राजनीतिक बनोट त्यसले निर्धारण गरेको स्ट्रेटेजिक चाहिने उस प्रब्लम हुन्छ नि। चिनसँग भन्नु न, खुला कुरा गर्ने हो भने चिनसँग त्यो राइजिङ स्टार, अब त चिनलाई के अमेरिकालाई पनि चिनले कता उछिन्छ कि भने जस्तो भइसक्यो हरेक कुरामा, आर्थिक स्थिति मात्रै होइन, सामरिक शक्तिका कारणले पनि। त्यस कारणले यो सम्पूर्ण ग्लोबल
भनेको भारतले चाहिँ नेपाल चीनतर्फ बढ्ता नढल्किदियोस् भन्नको खातिर मात्र यति गरिदिइराखेको छ।
चिनतर्फ ढल्कने त सिमानाले पनि भूगोलले पनि हामीलाई त्यति दिँदैन। हुन त भोलि अप्ठ्यारो पर्दा नेपाल र चिनले आपसी सद्भाव देखाउन सके र सहयोगको एउटा आधार निर्माण गर्न तत्पर भयो भने अहिलेको संसारमा असम्भव केही पनि छैन। होइन, नाकाहरूको कुरा गर्नु न मैले भनेको, तर अहिलेको विद्यमान अवस्थामा तपाईँहरू मैले कुरा गरिरहँदाको अवस्थामा त्यो अलिकति कठिन छ।
तर आजको अवस्थामा चाहिँ अलिकति कठिन देखियो।
र यो
तर हाम्रो सरकारले त खुब भन्यो नि होइन, हामी उत्तरतर्फ जाउँ, हामी जाउँ, हामी हिँडौँ भनेर खुब भनिरह्यो नि होइन।
भनिरहनु कुरा एउटा हो, प्र्याक्टिकल उसमा चाहिने सम्भव छ कि छैन अहिले अर्को कुरा हो।
त्यो अर्को कुरा हो। सिधै महाधिवेशनमा प्रवेश गर्यो, त्यसपछि हाम्रो प्लेन पुरै तपाईँहरूको टुँडीखेलमै आएर ल्यान्ड गर्यो।
जाउँ, हस् हस् हस्।
त्यहाँ चाहिँ के भन्दाखेरि यो महाधिवेशनमा पनि कहीँ न कहीँ भारतको प्रभाव छ भनेर भन्दा रहेछन् मान्छेहरूले। के भने मैले नबुझेर सोधेँ।
त्यही त अघि नै तपाईँले भनिहाल्नु भयो नि, 7 सालदेखि हामी प्रजातन्त्र, राणा शासनको समाप्तिसँगै प्रजातन्त्र आयो। हामी शेष विषय एउटा चाहिने बन्द अवस्थाबाट हामी खुला अवस्थामा प्रवेश गऱ्यौँ। मुलुकभित्र प्रजातन्त्र मात्रै आएन, एउटा ग्लोबल भिलेजको एउटा चाहिने सक्रिय मेम्बर हामी बन्यौँ। तर हाम्रो व्यवस्थापन यतिसम्म माइक्रो म्यानेजमेन्ट पनि उसैको हातमा रह्यो क्या।
भारतकै अहिले
इतिहास हेर्नुभयो भने हाम्रो क्याबिनेटमा भारतीय प्रतिनिधि रहेको इतिहास
र त्यसलाई हटाएको इतिहास पनि छ।
छ, तर त्यो प्रभावबाट मुक्त हुन सकेन। हामी फुल्ली इन्डिपेन्डेन्ट भएर
ए व्यक्तिगत रूपमा भौतिक रूपमा उनीहरूको उपस्थिति भएन होला, तर
जुन कुरा प्रकट रूपमा हुन्थ्यो एउटा कालखण्डमा, जुन कुरा प्रकट रूपमा भइरहेको थियो त्यो अर्को परिवर्तित परिस्थितिमा फेरि त्यसलाई अदृश्य रूपमा चाहिँ त्यो अहिले पनि विद्यमान छ, अहिले पनि विद्यमान
अहिले पनि यसको प्रभाव तपाईँहरूको महाधिवेशनमा कति पर्छ,
छ। हुन्छ नि त्यो त मैले भनिनँ, यो त खुला सिमाना, एउटा खुला सिमाना रहेको मुलुक, अर्को उसको सङ्गीन सरोकारहरू यहाँ छन्, होइन?
कुन रूपमा? जस्तो धेरैवटा महाधिवेशनमा तपाईँ होइन, तपाईँहरूको महाधिवेशनमा पर्ने प्रभाव चाहिँ कस्तो हुन्छ भन्नुहोस्?
होइन, नेपाली काङ्ग्रेसमा एउटा उसको सोच अनुसारको सभापति आइदियोस्, कार्य समिति बनोस्, भोलि पिपुल टु पिपुल रिलेसनका कुराहरू, पार्टी टु पार्टी रिलेसनका कुराहरू, गभर्मेन्ट टु गभर्मेन्ट रिलेसनका कुराहरू, र यत्रो ठुलो हामी पार्टनर हौँ नि, हाम्रो विकास प्रयासका हामी पार्टनर हौँ, र त्यो पनि खुला सिमाना छ र हरेक एक्टिभिटीले त्यहाँ भए यहाँको गरेका एक्टिभिटीले हरेकलाई प्रभाव पार्छ, दुवैलाई प्रभाव।
तपाईँहरूको पार्टी टु पार्टी रिलेसन भनेको त काङ्ग्रेस आईसँग हो होइन, भाजपासँग त होइन नि।
होइन, कङ्ग्रेस र कङ्ग्रेस होइन होइन होइन, त्यसमा त फरक पर्छ नि। त्यसका आधारहरू त डेमोक्रेसी एउटा आधार हो, आपसी सहयोग, आर्थिक सामाजिक विकासका निम्ति
भनेको अहिलेको संस्थापन जुन छ नि भारतको, त्योसँग पनि पार्टी टु पार्टी रिलेसन राम्रै छ भनेको प्रभाव यहाँनिर पर्छ।
अनि एकदम राम्रै छ, त्यो कोही शत्रु छैन कसैसँग चाहिँ हाम्रो, इभन त्यहाँका कम्युनिस्ट पार्टीहरूसँग पनि हाम्रो रिलेसन राम्रो छ,
अब त्यसभएदेखि काङ्ग्रेस आईसँग त तपाईँहरूको नाइटो जोडिएको हुँदैन भयो, भाजपासँग पनि राम्रै सम्बन्ध रहेछ, सिपिआईसँग पनि ठिकै रहेछ।
ठिकै छ।
अब यसको मतलब चाहिँ यो महाधिवेशनमा त तपाईँलाई त मल्टिपल प्रेसर पर्ने भयो।
त्यो प्रेसर पर्न सक्छ, तर नेपालले समग्रमा राष्ट्रको कुरा गर्नुभयो भने नेपाली काङ्ग्रेस एउटा ठुलो पुरानो र जनताले सबभन्दा बढी मन पराएको, विश्वले सबभन्दा बढी मान्यता दिएको,
वयोवृद्ध पार्टी।
वयोवृद्ध त नभनौँ है,
अब 3 सालबाट हिसाब गर्दा तपाईँहरू धेरै।
पार्टीले त्यस प्रकारका दबाब भन्नुहोस् तपाईँको शब्दमा, अरूहरूले सुझाव भन्लान्, जुन जेसुकै भए पनि त्यसलाई चाहिने आफ्नो हितलाई ध्यानमा राखेर, मुलुकको हितलाई ध्यानमा राखेर, राष्ट्रिय हितलाई ध्यानमा राखेर निरूपण गर्न सक्नुपर्छ नि।
यसभन्दा अघिल्ला अधिवेशनहरूमा पर्ने प्रभाव पनि यस्तै खालको हुन्थ्यो, उसले सुझावको तहमा मात्रै हुन्थ्यो कि थिएन?
थिएन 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 थिएन। किन थिएन भने त्यहाँ यस्ता नेताहरूको उपस्थिति थियो,
र पनि ती नेताहरू पनि कहीँ न कहीँ कुनै न कुनै कालखण्डमा भारतसँग भर परेको त देखिन्छ।
होइन मैत्री भाव।
ए मैत्री भाव मात्रै,
बीपी कोइरालासँग एउटा राष्ट्रियताका सन्दर्भमा भन्नुहोस्, मुलुक सञ्चालनका गतिविधिका सन्दर्भमा भन्नुहोस्, बीपी कोइराला भारतको मित्र हुनाको साथसाथै उहाँ सच्चा राष्ट्रवादी नेता हो।
मैले बीपी पछिको कुरा गर्दैछु।
होइन, बीपी पछिकै कृष्णप्रसाद भट्टराईलाई हेर्नुहोस्, गणेश मान्जीलाई हेर्नुहोस्, यति केही पछिल्लो अवस्थाको नेता गिरिजाप्रसाद कोइरालालाई हेर्नुहोस्,
ए उहाँहरूले भारतको कुरालाई कहिलेकाहीँ सुन्नुभयो होला तर टेर्नु भएन।
उहाँहरू कहिलेकाहीँ टेर्नु पनि भयो पछिल्लो खण्डमा आएर, होइन? हाम्रै पालामा यो पुनर्स्थापना, प्रजातन्त्रको पुनर्स्थापना, पञ्चायत सिद्धिएर प्रजातन्त्र आएपछिको पुनर्स्थापित प्रजातन्त्रमा पनि हाम्रो सरकार हुँदा पनि हामीले केही त्रुटिहरू गऱ्यौँ नि, त्यो बढी प्रभावको कारण, झेल्न नसकेको अवस्थाको कारणले हो। त्यसैले फेरि के भने भित्रका प्लेयरहरू र त्यहाँ समेत थपिँदा तपाईँले 7 सालदेखि नै हेर्नु न, राजतन्त्र यहाँ छँदा राजतन्त्र र होइन पर्छ,
होइन, प्रेसर त पर्ने नै रहेछ होइन। अस्ति नत्र सुशील कोइराला किन प्रधानमन्त्रीमा उठ्नुहुन्थ्यो होइन?
हो त प्रेसर त छ। म एउटा निवेदन गर्न चाहन्छु, नेपालमा 7 सालदेखि अस्ति राजतन्त्रको समाप्त नहुँदैसम्मका 3वटा प्लेयर, एउटा छिमेकी भारत, एउटा यहाँको ट्रेडिसनल फोर्स राजतन्त्र, एउटा पपुलर फोर्स हामी नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको विरुद्ध जहिले पनि त्यो दुई शक्ति एउटै रहे क्या, सँगसँगै रहे, जहिले पनि सँगसँगै रहे। राजासित काङ्ग्रेसलाई बजाउने, काङ्ग्रेससित राजालाई बजाउने काम फेरि भारतले गरि नै रह्यो। यो त यथार्थ हो क्या,
तैपनि काङ्ग्रेसलाई चाहिँ भारत परस्त भनिरह्यो होइन।
भनिरह्यो।
त्यो दुर्भाग्यपूर्ण स्थिति चाहिँ त्यो इन्टरनल पोलिटिक्समा नि राजा महेन्द्रले क्रिएट गरेको त्यो चाहिने उहाँले त्यो गरिदिनु भयो,
किनभने अहिलेको अवस्थामा चाहिँ त्यस तपाईँको भनाइ चाहिँ के भने यो महाधिवेशनमा भारतको पनि विभिन्न फ्याक्टरहरूको प्रभाव पर्छ।
पर्छ त्यसो
अब अहिले चर्चामा रहेका दुईजना उम्मेद्वार रामचन्द्र पौडेल, शेरबहादुर देउवा, बिस्तारै बिस्तारै कृष्ण सिटौलाको नाम आइरहेका छ, प्रकाशमान सिंहले पनि दावेदारी गरिराख्नु भएको छ, सुजाता कोइरालाले पनि म उठ्ने नै उम्मेद्वार हो भनिराख्नु भएको छ। भन्दाखेरि चाहिँ नि अब के भनेर बुझ्नु यी कसका
होइन के भनेर यो स्वाभाविक दावा एउटा प्रजातान्त्रिक पार्टीमा नेतृत्वको चयनको सिलसिलामा म सबैभन्दा योग्य छु।
स्वाभाविक दावा हो?
मैले समसामयिक परिस्थितिमा हाम्रा अगाडि भएका यावत चुनौतीहरूलाई सामना गर्न क्षमता म राख्छु र मलाई पत्याउनु पर्छ भनेर आफूलाई प्रस्ताव गर्नु अपराध होइन। त्यहाँ हामीले कुनै लेभल लगाउनु हुँदैन।
यो चाहिँ नि चर्चामा आएका नामहरू भयो होइन। अब तपाईँ त अब पार्टीको महामन्त्री पनि भइसक्या, यो देशको सभामुख भइसक्या, त्यस्तो मान्छे हामीले देखेको भन्दा तपाईँ अलिक बढ्ता भित्रै देख्नुहुन्छ नि, फेरि काङ्ग्रेस त अब भित्रैदेखि त्यो तपाईँले हेर्दाखेरि पनि अहिले मैले भने जति सबै उम्मेदवार हुन् कि तपाईँले हेर्दाखेरि चाहिँ खास उम्मेदवार कोही छन्?
मध्ये हजुर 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 छ त्यो निश्चय पनि, निश्चय पनि। साथीहरूलाई चित्त म पोइन्ट आउट गरेर यो यस्तो यो यस्तो भन्न चाहन्न। हाम्रो अगाडि विद्यमान ती सर्ट टर्मका हुन् कि लङ टर्मका हुन्, चुनौतीहरू के हुन्, समग्र नेपालको चुनौती, त्यसपछि कङ्ग्रेस पार्टीका चुनौती के हुन्, ती चुनौतीका निम्ति कस्तो नेपाली काङ्ग्रेस चाहिने हो, त्यो नेपाली काङ्ग्रेसको लागि कस्तो लिडरसिप चाहिने हो, हामीले निर्धारण गर्नुपर्ने कुरा यो हो।
त्यही त, अब यो ठ्याक्कै ठाउँमा आइपुग्नु भएको छ तपाईँहरू।
हो
अब कस्तो नेता चाहिएको, कस्तो युगमा हामी छौँ र कता जाने हो भन्ने कुरा चाहिएको।
हजुर, हामी छौँ, जाने हो, चाहिएको त्यति हो, त्यति।
काङ्ग्रेसको तपाईँको नेता मात्र चाहिए होइन, देश हाँक्ने नेता चाहिएको।
अब नेता छैनन्, पहिलो बुझेँ मैले हजुर हो, पहिलो पुस्ता बीपी बाबुदेखि लिएर सबभन्दा पछिल्लो अवस्थामा देहान्त हुनुभएको चाहिने किसुनजीसम्मका नेताहरू हुनुहुन्थ्यो।
त्यो देश हाँक्ने नेता चाहिँ हो अब को त?
हामी निष्फिक्र थियौँ। उहाँहरूले एकल बा कहिले पनि एकल गर्नु भएन, सरसल्लाह गरेर सानाभन्दा साना कार्यकर्ताहरूसित पनि, तल्लो तहका कार्यकर्ताहरूसित पनि, आफूसँग नमिल्ने आफ्नै पार्टीभित्रका साथीहरूसँग पनि, र अझ बढी विपक्ष नेपाली काङ्ग्रेसले पञ्चायतकालमा आफ्नो सङ्गठन गर्दा आफ्नो आन्दोलन र सङ्घर्षलाई चाहिँ चालु राख्दा पनि तपाईँ पत्याउनुहुन्छ, पञ्चहरूसँग पनि हाम्रा नेताहरूले सल्लाह गर्नुहुन्थ्यो। हामी अपोजिसन हो नि, कम्युनिस्टहरूसँग त गर्नुहुन्थ्यो। त्यो कल्चरबाट हामी अलिकति बाहिर गयौँ, सिकेनौँ हामीले, अहिले आएर
अहिले आएर चाहिँ अहिले त पार्टीभित्र पनि सरसल्लाह भएन तपाईँहरूको होइन, पार्टीभित्रको अपोजिसनसँग पनि भएन होइन।
भएको छैन, भएन। यहाँले कुरा ल्याइहाल्नुभयो नि, चुनाव मात्रै हो भनेर पृष्ठभूमिमा क्या, म तपाईँले जब प्रस्तुत गर्दै हुनुहुन्थ्यो मलाई भित्रभित्र कता कता लाजको अनुभव भइरहेको थियो क्या।
अब त्यसो
महाधिवेशन भनेको फगत चुनाव होइन
हो, म आउँछु यसमा आउनु अगाडि चाहिँ मैले तपाईँलाई सोधेको थिएँ, बढ्ता चर्चा नेतृत्वकै भावनाले तपाईँले देखेका उम्मेदवार अघि मैले भनेका उम्मेदवारहरू नै हुन् कि खास उम्मेदवार कोही छ?
हजुर। त्यसैले म अबको नेतृत्व के हो भने कलेक्टिभ एउटा बीपी कोइराला यहाँ छैन अब, सुवर्णजी पनि हुनुहुन्न, गणेश मान्छे, किसुनजी, गिरिजाबाबु पनि हुनुहुन्न।
त्यो चाहिँ प्रष्टै भनिदिनुहोस् न। सुशील कोइराला त हुनुहुन्न,
सुशीलको कुरो भिन्दै हो, उहाँ नेता होइन, हामी जस्तै कार्यकर्ता हो। हामी मध्येको एकजना चाहिँ सभापतिमा आउनुभएको पात्र हो, हामी जस्तै कार्यकर्ता प्रधानमन्त्रीमा पुग्नुभएको एउटा मित्र हो।
उहाँमा विशेष विशेष खुबी केही थिए?
त्यसो नेतृत्वमा भने पाँचजना मैले नाम लिएँ नि, उहाँहरूसित दाँच्दा हामी कोही पनि
किसुनजीभन्दा पछि चाहिँ नि सबै नर्मल टाइपकै एभरेज लिडर भए
कृष्ण गिरिजा बाबु पछि पनि भन्नु न, उमेर गिरिजा हुनुहुन्छ नि सबभन्दा उसमा त।
एक गिर्जा पछि
त्यसै कारणले कार्यकर्ता तहको उहाँ फर्स्ट म्यान हुनुभयो।
अहिले चाहिँ त्यो अहिले यसो अब किता छुट्याएर कुरा गरौँ। संस्थापन पक्षमा चाहिँ अहिलेको समस्या भनेको जति उम्मेदवारहरूले म सभापति या महामन्त्री अथवा के के भन्दैछन्, यसको पछाडिको कारण चाहिँ सबै एउटै उमेर समूहका र सबैको राजनीतिक ब्याकग्राउन्ड उस्तै भएको कारणले हो।
उस्तै उस्तै हो,
यो कसले कसलाई नेता मान्ने भन्ने समस्या हो यो
हुनु नपर्ने हो तर भइरहेछ।
हो चाहिँ।
हामी नेपाली काङ्ग्रेसको महाधिवेशनको लागि तयारी गरिरहेका छैनौँ। तपाईँले भने जस्तै हामी नेपाली काङ्ग्रेसको ले सामना गर्नुपर्ने आन्तरिक चुनौतीहरू के हुन् र मुलुकका सामु विद्यमान चुनौतीहरू के हुन्, तिनलाई कस्तो ढङ्गले नेपाली काङ्ग्रेसले गर्नुपर्छ, एउटा ठुलो पार्टी भएको हैसियतले मुलुकले कुन दिशा लिनुपर्छ, समस्याहरूको समाधानका निम्ति कस्तो चाहिने निर्णय लिनुपर्छ भन्नेतर्फ हामी केन्द्रित भएनौँ। हामी केन्द्रित भयौँ कसलाई सभापति बनाउने। अब बीपी कोइराला कोही छैन, सुवर्णजी कोही छैन, कृष्णप्रसाद कोही छैन, गिरिजाप्रसाद कोइराला कोही छैन। एक अर्थात् एक्लैले चलाउन सक्ने अवस्था अब छैन। कलेक्टिभ लिडरसिपको कुरा हो। अब जो आए पनि एक्लैले सक्दै सक्दैन।
ए जो आए पनि एक्लैले हाँक्न सक्दैन। रामचन्द्र पौडेल आए पनि, शेरबहादुर,
होइन, नाम यी नाम प्रचारमा आएको कुरा छोड्नु न, नियतिले मलाई दियो भने पनि सकिँदैन।
तर तपाईँ त महामन्त्री भइसकेका मान्छे, हिम्मत गर्नुपर्ने नि।
बुझेँ मैले, होइन, हिम्मत गर्ने कुरा एउटा हो, तर चलाउन सक्ने र समय सापेक्ष मुलुकले सामना गर्न परेका यावत चुनौतीहरूलाई समाधान गर्ने तागत, शक्ति सञ्चय गर्ने कुरा अर्को हो। विश्वासको सङ्कट हामीभित्र छ, देशभित्र सबैमा छ, होइन? पार्टीहरू आपसमा मिल्दैनन्। पार्टीका गुट तपाईँले भनिहाल्नुभयो अघि, के शेरबहादुरजी र सुशीलजीको ग्रुप 60 र 40 त्यसलाई भनिन्छ पनि, होइन? यो होइन। नेपाली काङ्ग्रेस हुनु पर्यो। नेपाली काङ्ग्रेसमा मिलेर पार्टीको सभापति जो होला त्यो फर्स्ट एमोङ इक्वेल, उसले सरसल्लाहले टिम वर्क गर्न सक्ने क्षमता राख्नुपर्छ।
अहिले पटक चाहिँ भनेको एउटा के कुरा सुन्दैछु मैले भन्दाखेरि, अब संविधान जारी भयो कङ्ग्रेसको नेतृत्वमा, सुशील कोइरालाको नेतृत्वमा, अब संविधान कार्यान्वयन गर्ने दिशातर्फ हामी उन्मुख हुनुपर्छ, त्यस्तो खालको नीति हामी बनाउँदैछौँ, त्यसै ढङ्गबाट अघि बढ्नुपर्छ भनेको सुन्यो।
हजुर हजुर, त्यो त सबभन्दा ठुलो चुनौती हो नि।
अब केही मानिसहरू के भन्दछन् भने अहिले बनेको संविधान यस्तो खालको संविधान छ जुनलाई कार्यान्वयन गर्नको लागि निकै कठिन छ। आजै मात्र वामदेव गौतमजीले भनेको सुनियो, संविधान जारी गर्दा त 5 महिना नाकाबन्दी खेपियो भने कार्यान्वयन गर्दा के के होला उहाँको प्रश्न।
एउटा पक्षमा त्यो सत्य हो,
अब काङ्ग्रेसले यसैलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने भनेको चाहिँ के अर्थ लाग्छ
होइन? यसलाई कार्यान्वयन भन्ने बित्तिकै अक्षरशः यही संविधान पूर्ण हो, अब एउटा कालखण्डसम्म यो अपरिवर्तनीय छ भन्ने मानसिकताले काम गर्यो भने त्यो चल्दैन।
तपाईँले हेर्दाखेरि चाहिँ यसलाई कार्यान्वयन गर्नको लागि कति सजिलो छ यो संविधान
त्यति सजिलो छैन। जुन ढङ्गको एउटा प्राप्ति हामीले गऱ्यौँ त्यसमा हामी नेपाली काङ्ग्रेस गर्व गर्छ र नेपाल सिङ्गो नेपालले गर्व गर्न सक्नुपर्छ। संविधानै नआओस् भनेर प्ले गर्नेहरू पनि त थिए नि।
भनेको यो संविधान कार्यान्वयन उपलब्धि हो, तर यसलाई कार्यान्वयन गर्न
आउनु अनि उपलब्धि ठुलो उपलब्धि हो, तर कार्यान्वयनका लागि अत्यन्त ठुला व्यवधानहरू छन्, चुनौती ठुलो छ।
चुनौतीहरू छ। अब त्यो चुनौतीको सामना गर्न सक्ने, अहिले तपाईँले भनिहाल्नुभयो हामीसँग बीपी हुनुहुन्न, हामीसँग गणेश मानजी हुनुहुन्न आदि इत्यादि भनेर।
हुनुहुन्न
अब यो एभरेज लिडरबाट यत्रो ठुलो चुनौतीको पहाड सामना गर्दै जान सक्ने ल्याकत, क्षमता, सिप, खुबी देख्नुहुन्छ?
यो 30-35 जना, 30-35 तपाईँले टाउको गर्नुहुन्छ, तपाईँ पनि त यहीँको प्लेयर हो, तपाईँ राजनीति बुझ्नुहुन्छ। 30-35 जना नेपाली काङ्ग्रेसका साथीहरू अहिले मिले भने बीपी कोइराला त बन्न कसैले कोही पनि सक्दैन भन्नु भने त्यसपछिको नेता जो पनि बन्न सक्छ। अर्थात् 30-35 जना मिल्यो भने एउटा गणेश माझी बन्न सक्छ, एउटा किसुनजी बन्न सक्छ, एउटा गिरिजाप्रसाद कोइराला बन्न सक्छ, तर एक्लै सुशील कोइराला पनि बन्न सक्दैन है, कोही पनि एक्लै त सुशील पनि बन्न सक्दैन।
ए अहिले एक्लै सुशील कोइराला पनि
त्यति अडान लिएर बस्ने
शेरबहादुरजीले अस्ति भन्दै हुनुहुन्थ्यो त मैले हाँक्छु, मैले सक्छु, मैले यो मिलाउनु समन्वय।
हो नि। किन भन्नुभयो भने हो, मलाई थाहा छ नि त्यो। किन भन्नुभयो भने उहाँसँग यस्तो साथीहरू हुनुहुन्छ जोसँग अनुभव छ, जोसँग ज्ञान छ, जोसँग चाहिँ जसले बुझेको छ मुलुकको रियालिटी, जसले चुनौती सामना गर्ने चाहिने योग्यता राख्छ, त्यसको सल्लाहले म पर्याप्त छु भने उहाँले।
ए
एक्लै होइन,
त्यो हो त, उहाँसँग त्यो टिम छ त?
एकदम हो, छ
छ।
छ, म दावाका साथ भन्छु त्यो टिम छ र त्यही टिम छ भन्ने आत्मविश्वासका साथ शेरबहादुर जे भन्दै हुनुहुन्छ त्यो सत्य हो।
समन्वय पनि गर्न सक्छु, पार्टी पनि मिलाउन सक्छु, अन्य दलसँग पनि समन्वय गरेर अघि बढ्ने क्षमता
सक्छु। नेपाली काङ्ग्रेसकै धर्म त्यो हो। नेपाली काङ्ग्रेस छाता अर्गनाइजेसन हुनु पर्यो, मुलुकको समग्र विकासका निम्ति सबैलाई समेटेर विश्वासमा लिएर। अहिले त विश्वासको सङ्कटबाट गुज्रिएको छ मुलुक
भनेको शेरबहादुर देउवासँग चाहिँ त्यो अनुभवी टिम छ।
छ।
रामचन्द्र पौडेलसँग?
उहाँसँग पनि होला, अब त्यो विचारको आदान प्रदान नभएपछि बुझ्न गाह्रो हुन्छ।
तर तपाईँहरू त एउटै क्षेत्रको मान्छे,
एउटै क्षेत्र भए पनि हामी कहाँ त्यहाँ कोत्रे खोलाले छुट्याएको छ,
तपाईँ आउँदा त उहाँको जिल्ला हुँदै आउनुपर्छ नि,
आउँछ, तर त्यो हावा बहँदैन।
त्यहाँ आएर एकचोटि भात नखाइकन काठमाडौँ कसरी आउनुहुन्छ?
होइन, पानी पनि खानु पर्दैन त्यहाँ, एकैचोटि मुङलिङ आएर खाने,
कास्कीमै खाने अथवा काठमाडौँमै आएर खाने
आएर खाने, मुङलिङमा आएर खाने। जे होस्, जसले जित्यो भने रामचन्द्र जित्नुहोस्, एक्लै कोही होइन, भोलिको कुरा हो, टिमको मात्रै।
भनेको होइन, जित हारको कुरा त भोलिको कुरा हो, तर टिमको मात्रै कुरा गर्दैछौँ हामीले। टिमको कुरा गर्दाखेरि चाहिँ रामचन्द्र पौडेलप्रति अलिक शङ्का लाग्दैछ तपाईँलाई?
मलाई अलिकति उहाँ टिममा काम गर्ने अभ्यास भएको चाहिने मित्र हुनुहुन्न।
तर साह्रै बोली प्रष्ट छ, मिठो गरी भन्नुहुन्छ, संसदीय फाँटमा बोल्ने तरिका छ।
त्यो अर्को कुरा हुन्छ। त्यो त हो, अब त्यो तरिका छ, अध्ययन पनि छ, ज्ञान पनि छ, त्यो अर्को कुरा भयो।
क्षमताको दृष्टिले भन्दा चाहिँ शेरबहादुर देउवालाई
क्षमता त हेर्नुहोस्, एक्लो त कोही पनि अहिले छैन बाबा। बीपी कोइराला अहिले बच्नु भएको भए
त्यो बुझेँ मैले, तर अहिलेको अब समकालीन दुई नेतामध्ये शेरबहादुर देउवा र रामचन्द्र पौडेल मध्ये शेरबहादुर देउवा अलि बढी
अलिकति बढी, किनभने त्यो टिमवर्क गर्छु भन्ने प्रतिबद्धताका साथ उनी खुलेर प्रस्तुत हुने र सबैलाई विश्वासमा लिने क्षमता राखेको अहिले मैले पाइरहेको छु।
तपाईँलाई त अब लाभ लोभको कुरा भएन, पाउनु पर्ने ठुलो चिजहरू पाइसक्नु भएको छ।
भएन मलाई।
अब कोही रिसाउला भन्ने कुराको पनि एउटा भने केन्द्रीय सदस्य लड्ने
अब म खालि मेरो एउटा के हो भने केन्द्रीय कार्य समिति रहेर म आफ्नो अनुभव, आफ्नो ज्ञान, आफ्नो सिप, होइन, आफ्नो योग्यता मुलुकका लागि नेपाली काङ्ग्रेसमा आएर फर्क
प्रतिनिधिहरूले मत दिए भने जित्ने, बस त्यतिभन्दा ठुलो तपाईँको ख्वाब रहेन। यस मानेमा तपाईँलाई चाहिँ कसैको आलोचना गर्न या प्रशंसा गर्नको लागि समस्या भएन।
छैन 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 भएन।
यस मानेमा नै म तपाईँलाई सोध्दैछु कि टिममा काम गर्नको लागि रामचन्द्र पौडेल कम्फोर्टेबल हुनुहुन्छ कि शेरबहादुर देउवा?
शेरबहादुर कम्फर्टेबल मेरो अनुभव त्यो त भइदियो भने त भोलि चमत्कारिक चाहिने परिवर्तन आयो साथीहरूमा, सोचमा, व्यवहारमा, शैलीमा, होइन, त्यो त भोलि प्रदर्शन गर्छ।
कम्प्रोमाइजिङ नेचरको हुनुहुन्छ भन्छ नि, उहाँको विगत अलिकति खराब पनि छ नि शेरबहादुर देउवाको।
कुन कुन अवस्थामा
जस्तो धेरै सुने मैले कङ्ग्रेसकै नेताहरूले भनेको होइन, उहाँ त आफूलाई फाइदा हुने भएपछि जहाँ पनि कम्प्रोमाइज गर्ने, हिजो राजालाई पनि बुझाए, हिजो पार्टी पनि फुटाए, के के गरे, त्यसकारण विश्वास छैन भन्दा रहेछ नि।
होइन, त्यो स्थितिमा राजासित प्रधानमन्त्री मलाई देऊ भनेर कसले भनेनन्? कम्युनिस्टले भनेनन् कि काङ्ग्रेसले भनेनन्? बरु राजाले प्रधानमन्त्री खाऊ भन्दा मैले खान्न भनेर भन्ने मै हुँ, गणेश मान्जी पछिको
तपाईँ पनि सरसल्लाह गर्नु त जानुभएको थियो गिर्जाउ कहाँ,
एकदम।
के गरौँ गिर्जाउ, मलाई राजाले बोलाए जाउँ कि नजाउँ भन्नुभएको थियो होइन?
र गिरिजाउले बोलाए, अनि गिरिजाउले भन्नुभयो, होइन दादाजी, आन्दोलन संसदको पुनर्स्थापनाका लागि भएको छ, संविधानले सभामुखलाई जिउँदो राखेको छ प्राणको रूपमा, प्राण नै गयो भने संसद जीवित देखिँदैन, जो जीवित छैन त्यसलाई पुनर्जीवित गर्न सकिँदैन, घाटमा लगेको लासलाई बचाउन सकिँदैन, कोमामा रहेको बिरामीलाई बचाउन सकिन्छ, त्यसको प्राण र धुकधुकी तपाईँ हो, तपाईँ यसो बारेमा छोड्नुहोस् भन्नुभयो।
त्यसैले
मैले सहर्ष स्वीकार गरेर महाराज दिरालाई चाहिने आफ्नो इन्कारी प्रस्तुत गरे हो।
सल्लाह गरेँ र मैले चाहिँ नखाने निर्णय गरेँ भन्नुभयो तपाईँले होइन?
एकदम सल्लाह हो हो हो।
तर एक मन त तपाईँलाई लागेको थियो होला लगाइदिउँ रिपेक भनेर होइन?
अह होइन होइन होइन, लागेन। सबभन्दा त्यो स्थितिमा त गिरिजाउ नेताको हिसाबले, पिताको हिसाबले त सबभन्दा ठुलो दबाब हुँदैन भनेर औँलो ठाडो त मेरो पिताजी हो।
गिर्जाउले चाहिँ तपाईँलाई ठुलै आश्वासन दिनुभएको रहेछ होइन कि अब तपाईँ संसद हो को धुकधुकी हो, किनभने
होइन, अब गिरिजाउ नभएको हुनाले साँची त छन्, गिरिजाउ मेरो कुरा हुँदा,
तर तपाईँलाई धोका भयो कि भन्ने सेन्समा मात्रै मैले सोधेको।
किनभने अब गिरिजाउ नभएपछि मैले त्यसलाई धोकाको रूपमा लिएर के गर्ने? कुनै दिन
पुनर्स्थापन भइसक्दाखेरि त गिर्जाउ हुनुहुन्थ्यो,
हुनुहुन्थ्यो नि,
न्याय भएन तपाईँलाई,
न्याय चाहिँ भएन हो, त्यो भनौँ धोका न।
फेरि दरबारिया भनिदिरहे होइन?
दरबारिया त अब राजाले दिएको प्रधानमन्त्री नखाने, अब स्वयं गिरिजाउ हुनुहुन्न, स्वयं गिरिजाउ चाहिने लालायत हुनुहुन्थ्यो होइन, भनेपछि मैले नखाने भने चाहिने त तपाईँलाई मलाई दरबारिया भन्न मिल्दैन, जसले इन्कार गर्यो।
यस मानेमा चाहिँ हामी प्रसङ्ग आएको शेरबहादुर देउवाको केसबाट, उहाँलाई चाहिँ कतिपय सन्दर्भमा दरबार परस्त, दरबारलाई बुझाएको, पार्टी फुटाएको यो जुन आरोप लगाए, प्रधानमन्त्री खाए भनेर आन्दोलन चलिरहेको बेलामा, यस मानेमा यो आरोप लगाउनु ठिक होइन त्यसो भए?
हजुर, त्यति बेलाको परिस्थितिमा शेरबहादुरजी बाध्य पारियो। एउटा प्रधानमन्त्री मुलुकको प्रधानमन्त्री हो, प्रधानमन्त्रीलाई प्रधानमन्त्रीबाट बाहिर आउनु थियो भने, अपदस्थ गर्नु थियो भने त्यसका तीनवटा विधि हुन्छन् प्रधानमन्त्रीलाई।
हटाउने,
एउटा संसदीय दलबाट नेता हटाइदिनुहोस्, प्रधानमन्त्री हटिहाल्छ। अर्को सरसल्लाहले एउटा दबाब सिर्जना गर्नुहोस् पार्टीभित्रै, राजीनामा दिन लगाउनुहोस् स्वेच्छाले, दोस्रो। तेस्रो, संसदबाट अविश्वासको प्रस्ताव गरेर हटाइदिनुहोस्।
हटाइदिने।
कहीँ पनि प्रधानमन्त्रीलाई, मुलुकको प्रधानमन्त्रीलाई सम्बन्धित पार्टीले प्रधानमन्त्रीमा आसीन छँदा छँदै साधारण सदस्यबाट हटाएको इतिहास छैन र त्यो नर्म्स पनि होइन, विधानले पनि दिन्न।
तर भयो।
दुर्भाग्यवश त्यो भयो र अनि त्यसैका आधारमा ओइ मलाई चाहिने राजाले प्रधानमन्त्री खाऊ भनेपछि अनि दरबारी अब हो भने जस्तै उनलाई त्यो बाध्यतामा फसाएपछि अनि राजालाई बुझायो, के बुझायो हो त्यो कुरा हामी जान्दछौँ। यस्तो कुराहरू के
अस्ति शेरबहादुर देउवा भन्दै हुनुहुन्थ्यो कि निर्वाचित प्रधानमन्त्री हटाएको भनेको कि बीपीलाई हो कि मलाई हो भनेर।
त्यो त राजाले
त्यही त, राजाले हटाएको भनेको कि चाहिँ बीपीलाई हो कि मलाई हो, ममाथि त अन्याय हो भन्दै हुनुहुन्थ्यो उहाँले, होइन?
त्यो भन्न सक्नुहुन्छ उहाँले, ठिकै हो त्यो।
त्यो मिल्छ, यो तर्क मिल्छ उहाँले गर्नु
होइन, परिप्रेक्ष्य र सन्दर्भ चाहिँ मिल्दैन, समय पनि मिल्दैन होइन।
फरक हुन्।
अब त्यति बेला बीपीलाई कसरी हटायो, को को शक्तिहरूको चाहिने उसले खेलले उहाँ हट्नुभयो र त्यसपछि प्रजातन्त्र नै समाप्त भयो, त्यो एउटा पक्ष हो। तर सम्पूर्ण हुबहु त्यही तस्बिर शेरबहादुरजीको बनाउन नसके पनि घटनालाई चाहिँ त्यसमा जोड्न सकिन्छ।
अब उहाँको दाबी चाहिँ के भन्दाखेरि मलाई त्यसरी आरोप गर्न मिल्दैन, आरोपित गर्न मिल्दैन, त्यो बेलाको कालखण्ड फरक थियो, अहिले म पार्टी हाँक्ने क्षमता राख्छु, प्रधानमन्त्री भइसके मलाई लोभ छैन, म पार्टी हाँक्न सक्छु, हाँक्छु, मलाई त्यो एउटा इच्छा पनि छ, मेरो क्षमता पनि छ भनेर उहाँले जुन भन्नुभयो र रामचन्द्र पौडेलजीलाई तपाईँ बरु प्रधानमन्त्री भइदिनुहोस् भनेर प्रस्ताव गर्नुभयो, उत्तर उहाँले त्यही प्राप्त गर्नुभएछ,
मैले बुझेकोमा है होला, त्यो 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 उहाँहरूको होइन होला, त्यो उहाँहरूको चाहिने दुईजनाका बिचको भए दुईजना आपसमा त्यो कुरा म प्रवेश गर्न चाहन्न होइन।
सार्वजनिक रूपमै भयो नि।
तर रामचन्द्रजीसित मेरो कुरा भएको छैन, शेरबहादुरजीसित कुरा हुँदाखेरि उहाँको कमिटमेन्ट के छ भने म सल्लाहले काम गर्छु, मैले समय, परिस्थिति, देश र यसमा विद्यमान चुनौतीहरू, मुलुकका सामने भएका चुनौतीहरू अनि काङ्ग्रेसभित्रका चुनौतीहरू आफै छन्, व्यवस्थित गर्नु छ नि काङ्ग्रेस पार्टीलाई पनि।
हो हो।
विश्वास छैन आपसमा, 60-40 तपाईँले भनिसक्नुभयो होइन। त्यसलाई विश्वासका आधारमा एकता कायम गर्ने, त्यो एकताको आधारमा शक्ति सञ्चय गर्ने, सङ्गठन बलियो बनाउने, त्यो शक्ति सञ्चयले जनताको विश्वास लिएर संसदमा आउने, संसदमा आएपछि सरकार गठन गर्ने र मुलुकलाई यावत चुनौती सामना गर्न सक्ने क्षमता, अर्थात् छिमेकीहरूसँगको चिसो सम्बन्ध, धात्री निकायहरूसँगको चाहिने एउटा साथ गिरेको छ हाम्रो, त्यसलाई चाहिने मेन्टेन गर्ने चुनौती, मित्र राष्ट्रहरू संसारका
त्यो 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 खुबी उहाँले राख्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ?
उहाँहरूले राख्नुहुन्छ।
तर त्यसो गर्दाखेरि पनि उहाँ काङ्ग्रेसमा के भनिन्छ भने काङ्ग्रेस भने त कोइराला हो भनिन्छ नि त फेरि, होइन?
एउटा त हो नि,
त्यो लिगेसीले चाहिँ साथ दिएन भनेदेखि त अरू जो जतिसुकै मचिए पनि अलिक कठिन हुन्छ होला नि त।
मलाई त्यस्तो लाग्दैन। अबका जो बाँकी कोइरालाहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ नि त्यहाँ, र दावा गरेको त मैले सुनेको छैन, तर उहाँहरू यदि बीपी कोइरालादेखि लिएर अस्ति गिरिजाप्रसाद कोइरालासम्मको कोइरालाहरूको चाहिने एउटा स्वाभिमान र मुलुकका प्रतिको संवेदनशीलता छ भने यो खेलमा उहाँहरू लाग्नु हुँदैन।
ओहो।
बीपी कोइरालादेखि गिरिजाप्रसादसम्म चाहिने जुन ढङ्गले भए पनि हुर्काए बढाएको पार्टीलाई त्यही ढङ्गले विकसित होस्, अनेकता नआओस्, यसमा साथीहरूका बिचमा हेला छ्यापाछ्याप नहोस्, प्रजातन्त्रको मियो भएर बस्ने पार्टी आफैमा विश्वासका सङ्कटमा जेलिएर हास्यास्पदको नहोस् नेपाली काङ्ग्रेसको पोजिसन संसारको दृष्टिमा, क्या नेपाली जनताको दृष्टिमा मात्रै होइन।
अन्त्यमा सोधेँ मैले तपाईँलाई, हाम्रो समय सकिसकेका हुनाले काङ्ग्रेसको अबको महाधिवेशन तपाईँले भनिहाल्नुभयो, कोइराला अहिले जुन फ्यामिलीमा जो जो व्यक्ति हुनुहुन्छ राजनीतिमा सक्रिय, उहाँहरू यो खेलमा लाग्नु हुँदैन भनेर तपाईँको सुझाव।
हजुर,
यो महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्ने र पार्टीभित्रको त्यो 60-40 जुन छ नि धाँधा फाटेको, त्यसलाई मेटाउने हो भने चाहिँ के हो नि, सूत्र चाहिँ के हो नि?
मेटाउनै पर्छ। हजुर, सूत्र भनेको जुन विश्वासको सङ्कट छ नि, र तपाईँले कता कता सङ्केत पनि गर्नुभयो, शक्ति केन्द्रहरू हामीभित्रै खेलिरहेका छन्, बाह्य वा आन्तरिक वा बाह्य होइन, त्यसबाट बिल्कुल चोखो रहेर नेपालको राष्ट्रियता हाम्रो चाहिँ घोषित छ नि राष्ट्रियता, प्रजातन्त्र, अहिले लोकतन्त्र भनिन्छ त्यसलाई होइन, र समाजवाद। समाजवाद यसलाई राष्ट्रियता र प्रजातन्त्र यी त सार्वकालिक शाश्वत छन्। समाजवादको अर्थ भनेको मुलुकको विकाससँग सम्बन्धित कुरा हो होइन, आर्थिक सामाजिक विकास। अब त्यसका निम्ति व्यवधानहरू के के छन् त? हामी एक्लैले गर्न सक्ने पनि कुरा होइन। छिमेकीहरूसितको चाहिने विश्वासका आधारमा तिनीहरूको चाहिने त्यत्रो प्रचण्ड उन्नति प्रगतिबाट चाहिने हामीले लाभ लिन सक्नु पर्यो, त्यस कारणले सम्बन्ध सुधार गर्न सक्नु पर्यो। यसलाई र उसलाई बजाएर बा योसित उसित नजिक र टाढा भएर नेपाललाई कमजोर गराउने रणनीति हाम्रो हुनु भएन।
अनि उत्तम विकल्प चाहिँ के हुनसक्छ त? मैले अन्त्यमा तपाईँसँग जान्न खोजेको, कङ्ग्रेसको अब जो आन्तरिक विवाद पनि मिलाउने, आन्तरिक रूपमा पनि पार्टी सुदृढ गराएर अगाडि बढाउने, देश हाँक्न सक्ने खुबी मसँग छ भनेर त्यो क्षमता पनि प्रदर्शन गर्ने, के छ त सूत्र त्यो चाहिँ?
मिलाउने एकदम गर्ने यही महाधिवेशनले दिनुपर्छ।
यही 60-40 बाट चुनाव प्यानल प्यानल हुने, चुनाव लड्ने, एउटा जित्ने, अर्को फेरि असन्तुष्ट हुने, अर्कोले असहयोग गर्ने, यही हो।
हुँदैन, होइन होइन, 60 होइन, हार्दा होइन, यसलाई जित र हारको प्रश्नमा होइन। नेपाली काङ्ग्रेसको सेन्ट्रल लिडरसिप जो महाधिवेशनले आउला, महाधिवेशनका साथीहरू जो चुनिएर आए, गाउँमा बस्ने साथीहरू छन्, कोही गरिब होला, कोही धनी होला, कोही पढेको होला, कोही नपढेको होला, तर नेपालको धरातलीय यथार्थ र त्यो यथार्थलाई सामना गर्न सक्ने खुबी भएको पार्टी नेपाली काङ्ग्रेस हो भन्ने कुरा हरेक महाधिवेशनको साथीले, प्रतिनिधि साथीले बुझेर आएको छ। उसले विवेक प्रयोग गर्यो भने नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस हुन सक्छ। 60 र 40 को भेद, यो वैमनस्यता, अविश्वासको सङ्कट पार हुन सक्छ। अब बाँकी विवेक महाधिवेशनका 3200 जति प्रतिनिधिहरूले प्रयोग गर्नुपर्छ।
प्रतिनिधिहरूले प्रयोग गर्नु।
त्यो प्रयोगमा राष्ट्रियता, लोकतन्त्र र आर्थिक सामाजिक विकास मूल ध्येय हुनुपर्छ। त्यसका निम्ति चाहिने बाटो कुन हो भन्ने बारेमा नीति निर्धारण गरेर त्यसलाई चाहिँ इमान्दारीपूर्वक अगाडि बढाउने र संविधानलाई कार्यान्वयनको लागि, संविधान कार्यान्वयनको लागि व्यवधान के हुन् त्यसलाई पहिचान गरेर अगाडि बढ्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद मौका दिनुभयो।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता तारानाथ राणाभाटसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।